इन्डियाको नोएडा भन्ने ठाउँमा चाहिँ हिँडिराखेको अवस्था हो। इन्डिया कस्तो छ भनेर तपाईँहरूलाई हल्का जिज्ञासा हुनसक्छ। यता चाहिँ यस्तै छ, विकास छ हल्का फुल्का है। अब के भन्नु र है गाइज, ल मेरो यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहोस्।
बबाल छ नि है।
अनि
पुरै बनाउँदै रहेछ। मलाई चाहिँ यहाँ आएपछि बल्ल अनि विदेश आयो जस्तो लाग्छ।
हो।
तर अब उता जाँदाखेरि चाहिँ यस्तै देख्नु होला होइन, कोरियामा
ओके, यहाँ आउँदाखेरि चाहिँ त्यही फिल भइरहेको क्या मलाई, उहीँ भयो जस्तो क्या।
तर पछिल्लो समय चिकन पनि डेभलप त डेभलप गरिरहेको छ।
अँ।
होइन, ढिँडो गरेर मिहिनेत गरे हो, उसको बाबा त्यति गरे पनि, तर उसले आफ्नो पर्सनल रूपमा हेर्दाखेरि उसले चाहिँ गरेको त्यति चाहिँ।
हो।
पहिला चिकनमा त के थियो केही थिएन कि
बालेनले त खत्रै गरे।
दुई तले।
दिदी, दुई तले बस।
ए, दुई तले बस, दुई तले बस।
दुई तले बस। दुई तले बस के हो?
माथि बजारमा त सुतेर पाइयो होइन। यो नि नेपाल जान्छ है, जान्छ।
जान्छ।
डाइरेक्ट नेपाल आउँदा यस्तैमा आयो हुन्छ।
ताल पनि नेपालै गएर आयो होला। ताल पऱ्यो।
जी।
भन्नुहोस् का।
तपाईँको के छ हल्ली चल्ली?
सब ठिक छ।
यो ठाउँको नाम तपाईँलाई थाहा छ?
यो ठाउँको नाम ठ्याक्कै थाहा भएन नि, कुन ठाउँ हो यो?
बिनोमापुरी।
के भन्नुभयो?
बिनोमापुरी, यो अन्डरग्राउन्ड रेलवे।
ए अँ।
होइन, बिनोबापुरी रहेछ है।
बापुरी।
बापुरी।
आमा सुक्खा। बापुरी आमा सुक्खा, छोरा आलु हो।
बापुरी आमा सुक्खा छोरा आलु। के पठाउँछ यो स्क्रिनसटहरू?
बसमा गयो भने एक घन्टा, बसमा कारमा बाइकमा गयो भने आधा घन्टा। अनि त्यहाँबाट अलिक उता गएपछि एउटा मजनुको टिला भन्ने ठाउँ छ। मजनुको टिला चाहिँ नेपालको क्यारेट पर्छ। मजनुको यातायातहरू यताउता टिबेटको पुरा ऊ हो क्या। हाम्रो नेपालको टिबेटहरू आएर बसेको छ नि, त्यस्तै रिफ्युजी क्याम्प पुरा पक्का पक्का घर, नेपाली फुडहरू पुरा हर चिज पाइन्छ त्यहाँ। नेपाली लुगा जला ज्याक्ट अब नेपालदेखि नै लिएर आउँछ, ल्याएर यहाँ इम्पोर्टेड भन्छ। जहाँ कोरिया नाम जोडी जोडी बेच्छ।